पहिला चाहिँ हेलर्स मायोटोमी भनेर थियो, अपरेसन थियो। त्यसमा चाहिँ इन्सिजनहरू जुन छ बाहिरबाट हेर्दा पनि राम्रो हुँदैन नि त होइन, त्यसबाट गर्ने थियो। अब यो भनेको चाहिँ इन्डोस्कोपीबाटै गर्ने भयो। पेसेन्टलाई इन्डोस्कोपीभित्रबाट गर्दाखेरि उसको काहीँ जिउमा काहीँ एउटा दाग पनि लागेन। अनि अर्को भनेको भने त टेम्पोररी माध्यम त हामीसँग थुप्रै छ, तर फेरि बल्झिरहने समस्या भइरहेको छ। कसैलाई 6 महिना लाग्छ भने कसैलाई 3-3 महिनामा पनि बेलुन डाइलेटेसन गरिराख्नुपर्छ। औषधिले चाहिँ कसैलाई काम गर्छ, कसैलाई काम नगर्न पनि सक्छ। त्यही भएर यो भनेको चाहिँ एउटा पर्मानेन्ट हो, जसको चाहिँ स्कारको कुनै पनि जिउमा भएन। अझ झन् केटीहरूलाई त अब स्कार छातीको बिच भागमा भयो भने राम्रो पनि देख्दैन नि त होइन। मेन चाहिँ स्कारको त्यो एउटा बेनिफिट पनि हुन्छ। यहाँबाटै त्यो चाहिँ मैले लास्ट टाइम फोन गरेको थिएँ चितवनबाट, अनि हामीलाई यहाँ केस परेर हामी यहीँ सुरु गर्छौँ भन्दाखेरि एक महिनामा चितवन हस्पिटल सिएमसीबाट र अर्को हस्पिटलबाट 4 जना एउटै महिनामा जानुभयो। यो त एउटा सानो चितवनको एउटा मात्र होइन, 4 जनालाई उनीहरू दिल्ली पठाए, जबकि उनीहरूको कस्टिङ 2,50,000 आएको छ होइन। अब भनेपछि त्यही नै हामीले यहाँ गऱ्यो भने त पेसेन्टलाई सस्तो पनि पऱ्यो। अब काठमाडौँमा प्रायः सबैको बस्ने घर त भइरहन्छ, फेरि हस्पिटल स्टे भनेको 2 देखि 3 दिन मात्र हो, त्यस्तो धेरै पनि पर्दैन। त्यही भएर यहाँ चाहिँ कम कस्टमा। फेरि अनि अर्को मेन कुरा चाहिँ कतिजनालाई नेपाली बोल्न आउँछ, हिन्दी बोल्न पनि आउँदैन, अनि भाषाको प्रब्लम पनि हुन्छ, त्यो पनि यहाँ भएन होइन। त्यसले गर्दा चाहिँ आफ्नै देशमा गर्दा चाहिँ धेरै राम्रो भनेर फेरि सबैसँग स्किल म्यान पावर पनि हुँदैन होइन। अब त्यही भएर त्यो स्किल उहाँ अब डक्टर पूर्वे जानुभयो, ट्रेनिङ लिएरै आउनुभयो कि अरूले चाहिँ ट्रेनिङ पनि प्रपर भएको छैन। त्यो ट्रेनिङ लिएर आएर गर्दाखेरि चाहिँ अझ राम्रो, सबै थाहा हुन्छ नि त। थाहा छ हामी सबैलाई पनि थाहा यो गर्ने हो भनेर, तर प्रपर ट्रेनिङ भयो भने चाहिँ अझ राम्रो हुन्छ। अब यसमा पनि दुई किसिमको छ, अगाडिबाट र पछाडिबाट भनेर। अब दुई किसिमबाट, जुन किसिमबाट गर्यो एन्टेरियर पोस्टेरियर भनेर हुन्छ क्या त्यस्तो।
हजुर, त्यो भन्नु त्यो त्यसले
अनि त्यस्तो गर्दा चाहिँ अनि अब पेसेन्टलाई चाहिँ हामीले के भन्छौँ भने अब उमेर भइसकेपछि उहाँहरूलाई खाने अड्किने समस्या छ होइन, खाना लिन गाह्रो छ भने चाहिँ एकचोटि डक्टरकोमा, स्पेसली ग्यास्ट्रोएन्ट्रोलोजिस्टकोमै गएर देखाउँदा राम्रो। नभए भने उहाँहरू पसलमा गएर देखाउनुहुन्छ, अनि मलाई ग्यास्ट्रिक भयो भनेर औषधि खानुहुन्छ, भमिट भयो भने औषधि खानुहुन्छ, अथवा लोकल कोही डक्टरहरूका जानुहुन्छ। त्योभन्दा पेट सम्बन्धी डक्टर कहीँ गएको चाहिँ राम्रो। मैले बिरामीहरूलाई चाहिँ यो भन्छु, उहाँहरूलाई यदि खाने नलीमा कुनै समस्या छ भनेदेखि चाहिँ उहाँहरू चाहिँ अरू कहाँ जानुभन्दा जहाँ गए पनि हुन्छ, नेपालभरि जो भए पनि पेट रोग विशेषज्ञ गएर उपचार गराउनु होला भन्ने मेरो त्यति बिना अनुरोध।
घर छेउमा औषधि खानु भएन।
औषधि अनावश्यक औषधि नखाने, मलाई ग्यास्ट्रिक त हो भनेर, किनभने पेटमा अब हामीले 3 वर्ष लगाएर पढ्छौँ होइन, त्यसमा जे भए पनि ग्यास्ट्रिक भन्ने एउटा चलन छ क्या नेपाललाई, के भयो भने त ग्यास्ट्रिक भन्ने हुन्छ। यसमा पनि त्यही हुन्छ, छातीको तल भागमा दुख्ने अनि भमिटिङ हुनुहुन्छ, मलाई त ग्यास्ट्रिक भयो भनेर धेरैजना बिरामी बस्नुहुन्छ कि। त्यस्तो नगरिकन जहाँ पनि अहिले त देशभरि नै फैलिनु भएको छ पेट विशेषज्ञहरू होइन, जहाँ भए पनि गराएर आफ्नो उपचार चाहिँ चेकअपहरू गराउनु भयो भने चाहिँ राम्रो हुन्छ। हामीले ठ्याक्कै यति त अहिले भनिसकेको छैन, तर अब एराउन्ड 2 लाख जति भयो भने पनि त्यो त 2,50,000 भनेको 4 लाख जति भयो। उहाँहरूलाई प्लेन एयरफेयर पनि त आउजाउ गर्नु पऱ्यो नि त होइन, त्यसले गर्दा उहाँहरूको 6-7 लाख भेट्छ कि, तर त्यही कुरा एक्स्ट्रा त्यो लाग्छ नि त होइन। तर त्यही कुरा यहाँ हामीले 2 लाख नेपालीमा मात्रै गरिदियो भने पनि उहाँहरूको कस्टिङ एकदमै धेरै बच्छ त्यो, किन त्यो क्लिपले गर्दा महँगो भयो। क्लिप अलिक यति सस्तो यहीँ बनेको आयो भने त हामीलाई त्यति पनि पर्दैन होइन। जस्तो अहिले जुन 15 देखि 16 हजारको बिचमा क्लिप छ, त्यो क्लिपलाई यदि 5-6 हजारमा आयो भने त हामीले त्यसलाई 1-1.5 लाखभित्रै गर्न सक्छौँ कि।